खाऊ खाऊ, अलि सानो गरेर खाऊ क्या, बुझिस्?
मेरो पातलो पतलो भएर मैले उसलाई
म भनेको त अनमेरिड हो, दुनियाँसँग झार्दै होइन, दुनियाँसँग अँगालो मार्दै होइन, केही फरक पर्दैन मलाई।
यो हात यस्तो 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 यो हात यस्तो यो त्यसको औँला चलाउँछु कि म यो औँला चलाउँदा यो हात कडा यो हड्डी
त्यो बिक्ने गाह्रो होला नि भन्लास्, त्यस्ता बिक्नु पर्ने हामीलाई छैन मुला, बुझिस्?
त्यस्तो दुख्ने बेलामा
हामीले त सम्पत्ति जोगाएर राखेको छ जाँठी।
यहाँ हेर त यस्तो
सबै त्यही हो सबैलाई।
यहाँ हेर त,
अनि ठुलो कुरा गर्नुहुन्छ त होइन नि?
यहाँ हेर न,
शान्ति दुनियाँसँग त्यस्तो नभन न, मलाई चाहिँ फेरि डाँड लाग्छ क्या।
मैले।
यहाँ हेर्नु, यहाँ
होइन के कान्छ, म गएको छैन कसैसँग पनि, नबोल नि तिमी छोरी। अडेमा बल्ल बल्ल मिलेको जोडीहरूलाई साला बिगारेर उहाँ बिहा हुनै लाग्थ्यो हाम्रो। नेपालमा त कति भेट थियो होला रूपालाई यार, माधव थु मा चिक्नीहरू कतिसम्म गरे यार तिमीहरूले यार, थुक्क बेस्याहरू। मैले कतिसम्म भेट थियो होला, कति खुसी भएर भेट थियो होला मादर चोत। यतिसम्म मैले यति माया गरेको, मनदेखि माया गरेको मान्छे बुझिस्, कसरी भेट थियो होला मैले, मलाई कति खुसी लाग्थ्यो होला त्यति बेला भेट्दाखेरि। साला बेस्याहरू भेट्न दिनिस् नि बेस्या, तैँले HIV AIDS भेट्न दिनिस् नि, मलाई कस्तो भएको थियो होला। हो नि त, माया गरेको मान्छे हो। पछि पनि सम्झना मैले के भनेको, सम्झना मैले काठमाडौँ आउँदा भेट्छु ल भन्दाखेरि हुन्छ ल भेट भने, अनि पछिबाट मलाई रिप्लाई केही पनि आएन, म नभेटिकन आएको बुझिस्। मलाई पनि माया लाग्थ्यो होला नि त रूपालाई। अनि मुजी जे भए पनि एकल महिला हो, दुनियाँको थाङ्ना तँ जस्तो आइमीहरू थाङ्ना बनेर भिस्तर बनेर सुतेको छैन रूपा, बुझिस्? निस्वार्थ भावना भएको मान्छे हो, तँ जस्तो होइन। दुनियाँको थाङ्ना बोकेर आज 1000 रुपियाँ देला भोलि 5000 देला भनेर थाङ्ना बन्दै हिँड्ने तँ जस्तो आइमी होइन, बुझिस्? तर रूपालाई झगडा गराउनु पनि हो रूपा होइन, तिम्रो शरण खोज्न म आएको पनि होइन। यति बेला मलाई पिर परेको छ रूपा, मलाई शरण देऊ भनेर आएको पनि होइन नि। जब म बोलेँ तिमी आएर बोल्यौ नि होइन, मैले बोल्न आऊ रूपा मसँग बोल्देऊ मैले भनेको थिएँ थिएन, ऊ आफै आयो।
किन मलाई त माया लागेर साथी हो नि त, कस्तो माया लागेको नि, मलाई आफै माया लागेर गएको।
अनि बुझिस्, तिमीहरू तँ बेस्याले लडाएको नि त, अनि तँ बेस्याले हो नि त लडाएको, अनि तँ बेस्याले नभएको नभएको कुरा सुनाएको छ रूपालाई, ए नभएको नभएको कुरा सुनाएको छ, अनि रूपालाई उता रूपालाई कुरा लगाइदियो, अनि मलाई कुरा ल्याइदियो। हाम्रो कस्तो राम्रो थियो, उसको आइडी मैले कति चलाउँथेँ, फेसबुकदेखि लिएर आइडीहरू लिएर सबै सर्लक्क मैले चलाउँथेँ, बुझिस्?
हो त।
कसको म्यासेज आयो मैले कहिले पनि मागेको थिएन, उसले दिया हो मलाई। मैले कसरी कस्तो के कस्तो बेइज्जती आइमी हेर्,
अनफलो होइन के पूजा माया डार्लिङ, यो अनफलो यो अर्को आइडी हो क्या, अनफलो रे भन्छ नि यार।
बेइज्जती। अनि कुरा गरिस् ठुलोको होइन, ठुलोको धम्की। अनि ल ओके तैँले होइन यतिसम्म कुरा लगाइ कि के यो अगाडि HIV एड्सले होइन कतिसम्म कुरा लगाइस् है तैँले भन् त है रूपालाई। अनि ए रूपा त थु, रूपाको त खुट्टामा यी यस्तो हेर त, यहाँ जुत्ता हेर त, यीमा पनि सुहाउँदैन त जाँट, बुझिस्?
केहीमा पनि सुहाउँदिनँ त्यो सम्पत्तिमा धाक लाउनु पर्दैन, तेरो भन्दा ब्याङ्क ब्यालेन्स राखेका छन्, केहीमा पनि सुहाउँदिनँ त्यो राँडी त।
अनि सबैले ट्याप ट्याप गरेर 10K पुऱ्याइदियो न हो। ट्याप ट्याप गरेर त यत्रो 400 छौ के लाइभ झर्न खोज्छ तिमीलाई? रमाइलो चाहिँदैन ल भनौ त, रमाइलो चाहिने भए ट्याप ट्याप गर ल। राम्रोसँग हजुरहरूलाई मुखले भनेको छु, ट्याप ट्याप गर्नु सबैजनाले ल, स्क्रिनमा ट्याप ट्याप गर्नु त। कि तिम्रो ट्याप ट्यापै बन्द भएको हो? सबै हजुरहरूले सुन्नु भएको छ नि, सत्य कुरा सुन्नुहोस् अनि हजुरहरूले सत्य कुराको सपोर्ट दिनुहोस्। हो, म विगतमा गलत थिएँ, मैले कसैको कुरा सुनेर मैले गलत बोलेको हो, मलाई थाहा छ, तर त्यति पनि म गलत, त्यति पनि घटिया म होइन हजुर, कसम भने म त्यति पनि अर्कालाई कतिले पनि गिराएर बोल्दिनँ। त्यस्ता आइमीहरूले त्यति गर्न खोजे, ओए जति बेला पनि लडाको लडाइँ गर्न खोजे नि त, अनि अति गरेर अति गरेर लास्टै भएर म बाध्यताले बोलेको हेर्नुहोस्। यति गरेँ यति गरेँ, यति राम्रो सम्बन्ध थियो यार। रूपा भनेको कस्तो, आफ्ना घर चामल न, आफ्ना घर कोही चामल माग्न आए पनि आफ्ना घर नहुँदा पनि बरु म किनेर खाम्ला ल यति चाहिँ लैजानु भन्ने मान्छे हो। चिनिछौ तिमीहरूले अनि रूपालाई? अनि म त पहिलेबाट चिनेको, तिमीहरू बेस्याहरूले कन्ट्रोभर्सीमा पार्दैन मात्रै हो मलाई, बुझिस्? म त पहिलेबाट थाहा थियो रूपा भनेको यस्तो भनेर। सबै ट्याप ट्याप गरेर 10K पुऱ्याइदियो ल, यत्रो 500 जना हुन्छ, सबैले ट्याप ट्याप गर्नु त, नत्र म बोल्दै बोल्दिनँ ल। सबैले ट्याप ट्याप गर्नु, 10K पुऱ्याउनु, अनि बल्ल बोल्छु।
माया मलाई ब्याग दिनुहोस्। ए यो अर्को आइडी, अर्को त गयो।
ओइ तिम्रो सधैँलाई गयो क्या हो?
होइन, 31 तारिकलाई गरेर यहाँ 1400 मान्छे भ्युवर 1400।
होइन साँच्चै सबैले रिपोस्ट हानिदिनु हो नि त, यहाँ गएर यस्तो रिपोस्ट हानिदिनु त। मैले जस्तै यस्तो यस्तो एरोमा दबाउनु अनि यो रिपोस्ट हुन्छ नि, त्यहाँ गएर दबाउनु त सबैले। ल प्लिज सबले गएर।
मेरो खिल्ली उडाउँथिस् रे तेरो पोइ आएर मलाई यहाँ कुटेको राति।
मैले म साँच्चै बोल्दिनँ ल। हजुरहरूले 10K नपुऱ्याउँदैछ, म बोल्दै बोल्दिनँ, मरेका बोल्दिनँ।
पारो आमा हो, पारो आमा हो।
ओइ हजुर।
यसको पहिले कुटेर अनि यसको पहिलेको खुट्टा भाँच्दै देखाम नि।
यसो पोइको खुट्टै भाँच्दैछ देबीका पहिले। उसलाई त भाँचे नै हुन्छ।
खुट्टा भाँचेर कहाँ हारे? कुन हस्पिटलबाट आए रे?
हस्पिटल लाउन
सबैले रिपोस्ट हानिदिनु त प्लिज।
आर्मीको हस्पिटलबाट।
सबले यस्तो गर्नु, यो एरोमा दबाउनु अन्त यता गएर रिपोस्ट हानिदिनु त प्लिज। सबैले हानिदिनु, सेयरमा पनि हानिदिनु ल। 10K, ए 10K नबोलिकन म बोल्दिनँ। 10K यहाँ 10K पुऱ्याउँछु अनि बल्ल म ठोक्छु।
मेसेज आएछ आमा?
आएछ आएछ।
उहाँहरूले
डार्लिङ गएर यहाँ हेर्दैछ त्यसले पनि हालिदिएको मान्छेले, यसलाई पनि गाह्रो छ मेरो।
ल सबैले 10K पुऱ्याउनु त, ट्याप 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 गर्नु त प्लिज। कमन यत्रो हुनुहुन्छ अरे, यस्तै त सपोर्ट गर्नु हो।
जता
हामी हजुरसँग क्विन मागेको छैन, पैसा मागेको छैन क्या त। अनि ट्याप ट्याप र अनि 10K मात्रै पुऱ्याइदिनु भने ल पुऱ्याइदिनु त, सबैले पुऱ्याइदिनु त।
ठोक ठोक उचाल्दियो।
सनमा दिदी म त सुतेको थिएँ क्या, अनि छोराले फोन गर्यो, मम्मी म घर पुगेँ गाडीमा भन्यो।
अनि तपाईँलाई मैले कहानी भन्छु, अनि कहानी पनि पहिले चुप लाग नि देबीका एकचोटि।
अनि
कहानी चाहिँ यस्तो कहानी ट्विस्टको कहानी भन्छु नि, अनि
तिम्रो कहानी त्यो ल ल माया ल आम मेसेज गरिसक्यो।
यस्तो ट्विस्टको कहानी भन्छु ल। 10K पुऱ्याउनु त सबैजनाले ल। ट्याप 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 ट्याप, 10K मात्र होइन, 10K भन्दा ओभर हुनुपर्छ हाम्रो।
जसको पनि गएको छ, रेकर्ड गरेको छ, यताको कुरा उता ल।
अनि मैले हजुरहरूलाई सुरुबाट कहानी सुनाउँछु, मेरो के भएको कसो भएको भनेर दुवैबाट कहानी सुनाउँछु हजुरहरूलाई मैले। ल साँच्चै भन्दा मेरो कहानी सुन्नुहुन्छ हजुरले? म रुनु न मरुनु न बाँच्नु भएको छु। मेरो कहानी सुन्नुहोस् हजुरहरूले, सुन्नु पनि पर्छ हो। शान्ति आएर पत्ता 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 बोल्छ भन्नु होला हजुर होइन, पत्ता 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 त्यसै बोलेको हेर मान्छेलाई जब दिमागमा पर्छ नि तब मान्छे बोल्छ क्या। ल अब कहानी सुन्नुहोस् है त।
अनि म बोल्थेँ त, म बोल्न आएको थिएँ त, म त सुतिरहेको थिएँ, मलाई त रेकर्ड आएर बोल्यो।
ल अब चाहिँ नि हजुरहरूलाई कहानी सुनाउँछु, अब कहानी सुनाउँछु। देबीका चुपै अब एकैछिन एकैछिन मेरो कहानी सुनेर मलाई ठुलोमा राख।
ल के काम छैन,
ल मैले कहानी सुरुबाट स्टार्टिङ गर्छु,
कताबाट ठुलोमा राख्ने नि आउँदैन मलाई। ल ल भन।
म आफै बस्छु।
मैले कसले
सुन्नुहोस्, मैले विगतमा होइन, मैले एउटा सुरुमा भन्छु के अरे रूपालाई एकदम मनैबाट एकदम सरे हात जोडेर, किनभने मेरो कहिल्यै पनि जिन्दगीमा
मलाई मार।
चुप लाग।
रूपाले चुप लाग तिमी मासला, चुप लाग मेरो बस्छ तिमी कहिल्यै पनि
तिमी मोनिटर छौ यसमा?
फेरि मलाई हटाउने नि मार्छु, फेरि कसैलाई ब्लक स्लक हानेको नि फेरि।
मलाई थाहा छैन, कसम थाहा छैन।
सुन सुन रूपा, आजसम्म रूपाले मलाई कहिल्यै पनि कसम नराम्रो बाटो कहिल्यै पनि देखाएको छैन है, देखाएको छैन। उसले चाहिँ नि हमेसा शान्ति तिमीले यस्तो खर्च नगर ल, सबैले ट्याप ट्याप गर्दै जानु ल प्लिज, सबैले ट्याप ट्याप गर्दै जानु त। अनि मुख चाहिँ नछाडी सुनाउनु ल, हस् मैले मुख नछाडिकन सुनाउँछु ल। मलाई आजसम्म रूपाले क्या कहिल्यै पनि शान्ति यस्तो यसरी यसरी मान्छेहरूले तिमीलाई पैसा माग्छन्, पैसा उस गर्छन्, तिमी चाहिँ यस्तो युजमा नपर है शान्ति भनेर मलाई बार बार कसम रात न दिन के शान्ति तिमीले कसैलाई पैसा नपठाऊ शान्ति यस्तो यस्तो भनेर बार न बार रात न दिन भन्थ्यो क्या यो मान्छेले। तर यो मान्छेको कुरा मलाई चाहिँ नपचेको क्या, यो रूपाको चाहिँ नि कुरा नपचेको मलाई, राइट। अनि त्यस्तै भन्दाखेरि मैले चाहिँ नि यस्तै बोल्दै गर्दाखेरि म पनि पागल, म कति वर्ष भएँ हेर्नु गाइजहरू, म 20-22 वर्ष लगभग हजुरको यहाँ 10 वर्ष 10-11 वर्ष बसेँ भनेपछि 10-11 वर्ष यहाँ बसेँ, दुबईमा बसेँ भनेपछि म अरू कन्ट्रीमा पनि बसेको छु, दुईवटा कन्ट्रीमा होइन।
मलाई
म एकदमै डिप्रेसन के कोसँग बोल्नु केसँग गर्नु होइन, मलाई खासै यसरी मिलाएर बोल्न पनि आउन्न गाइजहरू। म पहिला नेपालबाट फुटबल खेल्थेँ, क्रिकेट खेल्थेँ होइन त। अनि कति हुन्छ नि,
ए त्यो त भाषण नसुनाउने, त्यो के अरे एड्स लागेकीलाई ठोक क्या पहिला, मलाई बिहानदेखि रिस उठ्छ।
अनि सुन न सुन, अनि तैँले यो एड्स साइकल ल्याएर के भन्यो भन्दाखेरि अन्त एकचोटि रूपालाई चाहिँ नि, के भन्यो भन्दाखेरि रूपाले मेरो फोन उठाउँदै उठाएन क्या।
तिम्रो काम त्यो कुट्न जा होइन, अरू अरू के भन्दैन, तिमीहरूको कट सिधिसक्यो, तिमी कानुनी रूपमा गइसक्यो, तिमी नबोल है। एउटा कुरा कुट्न जान्छु भनेपछि जा त्यहाँ कतिजना खडा मान्छे गएर गरिदिन्छु म पहिला, यो कुरा याद राख। अनि चौकीमा
अनि त्यसको नाम राखेर के भयो त नि, अनि त एचआइभी एड्स सुन, तँलाई नि ठाउँमा जुन ठाउँमा बोलाएको छ नि त्यो ठाउँमा जा पहिले सुरु, बुझिस्? त्यो ठाउँमा जा अनि त्यो ठाउँमा गएर कुरा गर, किन गर्दा किन भागिछिस्?
को एड्स लागेको केटी अरे रितिका थपलिया, नामै भनिदिन्छु म,
तेरो त नाम मैले भन्दिनँ है, मैले चिने पनि छैन तँलाई।
तिमी नभन न, म भन्छु। मलाई त्यसले जतिखेर पनि छुनुपर्ने, आज पो त यसो हेर्छु त बिहान त पुरा भुकिराख्यो कि तेरो पोइ आएको मलाई गालामा चुप्प गर्न, बुझिस्?
अनि तेरो बोईको खुट्टा भाँचिदिएको छु त, हस्पिटल भर्ना भएर गएको छ हेर जाँठी।
मैले सानोमा राखेँ, तिमी बस्छ देबीका ठुलोमा, त्यसलाई बरु ठाउँमै ढोक्छु मैले, बुझिस् तँलाई नि।
म ठोक्छु नि, म ठोक्छु नि, मलाई गरोस् न, मलाई गरोस् न। तेरो केही पहिला त त्यो भरतेको जागिरमा अल्झाएको थिइस्, ख्यास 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 गरेर गएर कुटे खाएर पनि त्यहाँ नसकेर अर्कोमा लगेर अल्झाएको थिइस् मलाई होइन? तेरो बाउले अल्झा अब जाँठी, मलाई चलाउँछिस्? मलाई नचला भनेको हो कि? अनि आज सुतेर भने नि सम्पत्ति त मैले त जोडेको छु, तैँले जोड्न सकिस् रे? चाहिएन कसैको सम्पत्ति, अर्काको छोराको अर्काको पैसा ल्याएर सम्पत्ति बिल्डिङ ठडाएर मोज गर्नु छैन। तेरो जस्तो रगत छान्नु छैन हामीलाई।
साँच्चै रगतै छाड्छु हो?
भगवान् कसम म रगत छाड्छु।
छ्या, मर्ने बेलै भएर रहेछ है, किन करा मर्ने बेला अनि?
ऊ भयो नि त, अनि अल्सरबाट के अरे ग्यास्ट्रिक अल्सरबाट अर्को ऊ भयो नि त, के हो रे? के अरे
होइन, त्यसलाई पहिला सुरु एचआइभी एड्स आएको होइन, एचआइभी एड्स भनेर फ्याट्टै देखाउँदैन कहिले पनि। तपाईँहरूले कति चाहिँ नि डक्टरी पढ्नु भएको छ, सुन्नु, कति चाहिँ नि अन्त डक्टरी हजुरले पढ्नु भएको छ नि, कसम पहिला सुरुमा नि मान्छेहरूलाई मर्ने कन्डिसनमा नि एचआइभी एड्सहरू कुनै पनि ठाउँमा देखाउँदैन, थाहा छ हजुरहरूलाई?
कुन चाहिँ राँडी आई एउटीको सौता भन्न, तेरो पनि हुन आउन बेर छैन म ख्याल राख। तेरो पोइ जोगाएर राख यहाँ।
सुरुमा हजुरहरूलाई के देखाउँछ थाहा छ? अनि जन्डिस अनि यस्तै यस्तै देखाएर अन्त अनि मर्ने हो मान्छे।
यसलाई जन्डिस पनि छ, छाचे पनि
त्यही हो, एचआइभी एड्स लगाएको कसम भने, किनभने लास्टमा नि त त्यो एचआइभी एड्स लाग्यो भने पक्का भन्दैन अरे क्या कहिले पनि डक्टरले, थाहा छ नि त्यो जन्डिसहरू
होइन। ल अरू कुरा नदेखेको कुरा तपाईँहरूले लाइभमै देख्नु भएको छ त। पहिला गेटमा राखेर म के अरे इन्डियनसँग भित्र गएर मैले 16,000 पैसा ल्याएँ भनेको हो कि होइन? ल भन्नु न, उसले आफैले खुद भनेको त लाइभमा।
हो
अनि पोइ भित्र ढोका राखेर भित्र सुताउन जाने मान्छे गतिले हुन्छ त? तेरो जस्तो नामर्दो पोइ हुँदैन कसैका, मर्दै हुन्छन् पोइ भनेर, बुझिस् जाँठी।
हो क्या, तिमीहरूलाई एचआइभी एड्स लागेको नि अन्त।
तेरो जस्तो नामर्दो पोइ त स्वास्नीलाई लगेर भित्र राख्ने, पैसा ल्याउने, बाहिर गेटमा बस्ने हो कि होइन? गेटमा मैले बोयफ्रेन्ड बनाएर राखेँ भनेको हो कि होइन शान्ति दिदी?
हो, मैले अस्ति भने के हो, पैसा पनि देखाइदिएँ लाइफमा।
पैसै देखाएको थिइस् त डलर। ए बाबा, देखेको छैनन्, साराले देखेका छन्।
तर एउटा कुरा चाहिँ नि मेरो याद राख्नु अन्त हजुरलाई मैले के भन्छु भन्दाखेरि,
अझ बुढालाई बोयफ्रेन्ड भने अरे। हुन त सिउँदो पुछेर पानीले पखालेर बुढो मरो भनेर जागिर खाएको छ होइन? एउटा सिन्दुरको
ओइ त्यसको कुन जब रहेछ खोज्नु पर्यो यार गाइजहरू, भोलिबाट मान्छे लगाउँछु मैले
के जब भने, ए के जब भने,
होइन, भोलि मान्छे लगाउँछु मैले कसम। यसले गद्दारी गरेको हाम्रो नेपाल सरकारलाई ठगिची, यो पनि लगाउँछु पक्क तँलाई। तर कुन चाहिँ चाहिँ त्यहाँ मरेको लास देखाइनस् र त्यहाँ गएर आर्य घाटमा लगेर त्यहाँ पशुपतिमा गएर जलाइस् भने तँलाई जलाउँछु मैले पक्क।
के भने यो के जब भने इन्डियन चाइनिज।
हाम्रो नेपालीहरूलाई ठग्छिस्, हाम्रो नेपालको सरकारलाई ठग्छिस् पक्क। तँलाई हरामी, हामीले पठाएको रिमिटेड हो बुझिस्
अनि शान्ति यो सब, अनि शान्ति सेना
मलाई हाँसेर।
हो नि।
गराएर घर बनाएर मेरो पोइको कमाइदिने।
यसले कस्तो ठुलो कुरा गर्छ है देबीका। हामीले अहिलेसम्म हामी जति पनि खाडी मुलुकमा अथवा जति पनि विदेशमा छ, हामीले रिमिटेड पैसा पठाएको हाम्रो हक अधिकार छ त्यहाँ सोध्ने। त्यसले आएर तँ भनिसकेपछि नि त्यो हामीले सोध्नुपर्छ, त्यस्ता भाइरसहरूलाई हामीले हटाउनुपर्छ, बुझ्यौ? त्यो रिङमा भाइरसै पक
विदेशी संस्थामा होइन हो, कुइरे यस्तो हुन्छ नि चाइनाको संस्था समथिङ के संस्थामा हो।
ओइ ओइ सोध्नुपर्छ, त्यसको फोटो दिएर साइबर ब्युरोमा नि त, अनि जताततै टाँस्दिएर सोध्नुपर्छ।
फोटो होइन, फोटो दियो भने डिटेल हाल्यो भने निस्किन्छ होला।
पक तँलाई
ट्याप ट्याप गर्नु ल, वार्निङ आइसक्यो है, ट्याप ट्याप गर्नु।
ओइ ट्याप ट्याप गरिदियो नि यार प्लिज यार,
एमबिसीमा बुझिन्छ बुझिन्छ सबै हो। सिँदुर पुछेर पोइ मरो भनेर जागिर अझै पनि पैसा खाएर तलब खाइरहेछ, ठुला कुरा गर्छ जाँठी।
सबैले ट्याप ट्याप गर्नु त प्लिज गाइजहरू, सबले please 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 come on.
अनि सिँदुर लाउँदाखेरि मैले सुटिङ गर्छु भन्छ उहाँ त्यो कसैले देखेँ
कन्जुसी नगरिकन सबैले ट्याप ट्याप गर्नु त ल, 20K पुऱ्याउनु त प्लिज, रिपोस्ट हानिदिनु नि त, सबैले ट्याप ट्याप गर्नु त, ट्याप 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 ट्याप।
मरेको भनेर जागिर खानु मृत्यु दर्ता यस्तो होइन, मृत्यु दर्ता चाहिन्छ, आफ्नो मान्छे छ क्या त्यहाँ त्यसको, त्यही भएर
हरामी ए पक तँलाई
मृत्यु दर्ता चाहिँदैन, आफ्नो मान्छे छ त्यहाँ भित्र घुस खुवाएर गरे हो।
जिउँदै मान्छेलाई मरेको भने पैसाको लागि, अनि आफ्नै छोरीलाई छि। अनि रूपाको त्यस्तो राम्रो फुल जस्तो हाम्रो छोरीलाई यार हार्दिक छ हारेर मरी छैन राणी,
त्यसकै सन्तान मासिन्छन् अर्का छोरछोरीलाई हार्दिक श्रद्धाञ्जली भन्दा।
बुझिस्? नानी त कति कति राम्रो छ कसम भने यार।
यति राम्री, ओहो
पल्ली घरकी साइलीले क्या, एउटा साइलीले क्या,
होइन, राम्री त यस्तो यस्तो राम्री त त्यसकी छोरी नि राम्री छ, झुट बोल्नुहुन्न, तर यसले सबै बेचेर कमाएर घर बनाकी।
यहाँ सुन्न, पल्लो घरको साइलीले क्या, एउटा साइलीले नराम्रो धन्दा गरेर घर बनाइछ अरे, अनि पाठेघर क्यान्सर भएर त्यही घर बेचेर उपचार गरेछ अरे भन्थे, त्यस्तै उखान हुन्छ क्या।
कसम यार। अनि है अन्त दिदी अरे ल सबैले अब तिमीहरूले 20K नपुर्याएछन् म बोल्दै बोल्दिनँ ल।
हो।
ल सबै ट्याप
अहिले त अनि के भन्दै रहेछ नि, मैले त ल के अरे पोको बोकेर घर बनाउनु सकिनँ अरे, उसले त ल बेचेर नि घर बनाए सकिस् त, तेरो दम छ त अरे, त्यस्तो अरे।
अनि त्यो बेचेको त पाठेघर कुहिएर म चाहिँ अलपत्र खलपत्र परेछ, के गर्नु? अलपत्र खलपत्र परेको आइमै तेरो पाठेघर बेचेर बनाउनु छैन हाम्रो देवीकालाई नि। हामीलाई चाहियो भने भर्खर त्यहाँबाट निकालेर सुन्नु है, अहिले भर्खर च्यालेन्ज दिन्छु बुझिस्।
चाहिएन मलाई त, म कसैको सम्पत्ति लिन्न कसम, कसैको सम्पत्ति लिन्न।
देवीकालाई मैले बहिनी मानेको छु नि त, ऊ यहाँ छोरी नै माने नि त, आमा यहाँ भयो नि के र अन्त। कसम चाहिएको भयो नि भर्खरै कतारबाट निकालेर यसलाई युरोप कन्ट्रीमा जहाँसुकै झोस्न सक्छौँ हामीले, बुझिस्? त्यतिसम्म पावर छ हामीसँग।
छोरी कसको हो नि फेरि अहिले?